हे यति बेला यति गीत गाउन मन लायो, यति बेला यति गीत गाउन मन लायो, लर्के भेना आजबाट युट्युबमा आयो, गई गयो गई गयो मेरो छड्के नजर लर्के भेनामा, गई गयो मेरो छड्के नजर लर्के भेना, हाय गई गयो मेरो छड्के नजर लर्के भेनामा
यति बेला यति गीत ए
अनि के हो चाहिँ भेनासँग पुरै
हो।
जाने
लसपसमा तपाईँ जाने त्यसो गर्नु मिल्छ?
साली हौँ नि त, साली हौँ।
भेनाजीले फकाउन खोज्नुहुन्छ, सालीले खासै मानेको त हुन्न।
ओ my God, भनेपछि दिदीको माया लाग्दैन है?
मतलब
अब यस्तो नि त भेनाजु पनि त पीडित हुनुहुन्छ नि त, ऊ वर्ष पछि छोराछोरी पाउँदा ठिक्क भेनाले काम गर्दा गर्दा
भेनालाई लिएर गाली गर्न पर्ने भयो त्यसो भए।
हे हजुरलाई धेरै माया नक्कलेले गर्छ, हजुरलाई धेरै माया नक्कलेले गर्छ, हेरेर मात्रै हुन्न हजुर सेयर गर्न पर्छ।
सेयर गरिदिन पर्छ।
गई गयो ए गई गयो मेरो छड्के नजर लर्के सालीमा।
गई गयो मेरो चाहिँ नक्कले भेनाजु 4मा चाहिँ के हुन्छ हेरौँ ल, भाउ पहिलो जान्छु।
ए भनेपछि कुरा पनि मिलेको छ, अन्त्यमा के कुरामा मिलेको छ दिदी भेना?
यस्तो छ, अब नक्कले भेनाजु 1 2लाई अत्यन्तै माया गर्नुभयो। 1मा चाहिँ हामीले हाम्रो सुरवीर दारीबा त्यसै गरी एल्नालाई प्रस्तुत गरेका थियौँ, जसलाई अत्यन्तै हाम्रो दर्शकले अत्यन्तै मन पराउनु भएको थियो। मैले 2मा चाहिँ हाम्रो जय किसान सरलाई ठुलो पर्दाको हिरो र हाम्रो एल्नालाई राखेको थिएँ, त्यसमा पनि एकदमै मन पराउनु भएको थियो। अहिले चाहिँ
लिपसिङ प्लस पुतली आबै भएर पनि छ, जसमा हाम्रो के अरे
अर्जुन
अर्जुन कुमार पितृबा
अर्जुन कुमार पितृबुढो र म मेरो कमेडी छ। त्यो बोल्न त अहिले खासै आउन्न क्या। धेरै धेरै धन्यवाद बाबु, यो गोल्डन टिभी लिएर आज हामी रायमाझी परिवारको फ्यामिलीलाई आएको रहेछौँ। धेरै धेरै धन्यवाद छ, सधैँभरि यस्तो माया पाइरहौँ बाबु।
यति बेला मेरो नजर कता कता गैछ, यति बेला छड्के नजर।
एचडी अफिसियल टिभीलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
दर्शकवृन्द, तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ विभिन्न युट्युब च्यानल मार्फत र म रहेको छु प्रतिनाथ भने। आज पनि म विशेष गरी यो दरबार मार्गमा रहेको क्विन रोधी क्लबमा रहेको छु र आज चाहिँ हामी यहाँ रायमाझी परिवारलाई भेट्न आएका छौँ र रायमाझी परिवारको भर्खरै मात्र नक्कले भेनाजु 3 बोलको गीत र यसको म्युजिक भिडियो पनि आइसकेको छ र आज हामी विशेष गरी यो गीतको बारेमा कुराकानी गर्छौँ, साथसाथै उहाँहरूसँग हामी रमाइलो कुराकानी गर्नेछौँ भन्दै म हाम्रो रायमाझी परिवारलाई हाम्रो फ्रेममा स्वागत गर्न चाहन्छु र उहाँलाई स्वागत गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा अनुरोध गर्छु कि यो भिडियो तपाईँलाई कस्तो लाग्छ, मन परेमा सेयर गर्नुहोस्, मन नपरे पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्।
हुन्छ, चारजनालाई हार्दिक स्वागत छ, धेरै धेरै स्वागत छ तपाईँहरूलाई।
एकदम धन्यवाद गोल्डन टिभी, त्यसै गरी एचडी अफिसियल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै धन्यवाद, नमस्कार।
अफिसियल युट्युब च्यानल।
म लोक तथा दोहोरी गायिका हरिमाया रायमाझी।
मेरो पनि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। एचडी अफिसियल टिभी अनि गोल्डन टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहेर हेर्नुहुने, हामीलाई रायमाझी परिवार भनेर चिन्नुहुने सम्पूर्णलाई thank you so much.
Thank you so much हजुरलाई यहाँसम्म इन्टरभ्यू लिन आइदिएकोमा। त्यसै गरी एचडी अफिसियल टिभी, त्यसै गरी गोल्डन टिभी हेरेर बस्ने सम्पूर्णमा हाम्रो नमस्ते। म चाहिँ एलिना रायमाझी।
नमस्ते अनि छड्के सलाम, म लोक तथा देहुरी गायक विशाल रायमाझी।
म विशाल रायमाझी।
मेरो पनि कपी पेस्ट हाम्रो एचडी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने, त्यसै गरी हाम्रो गोल्डन टिभी हामीलाई अत्यन्तै माया गर्ने टिभी हेरेर बस्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली लोकपारखी मनमुटुहरूमा साङ्गीतिक अभिवादन मेरो तर्फ।
पक्कै पनि तपाईँहरूको चाहिँ 1 र 2 को अपार सफलतापछि नक्कले भेनाजु 3 भर्खरै केही मिनट अघि मात्र सार्वजनिक भएको छ। यो गीतको बारेमा आम दर्शक श्रोताहरू यति बेला कौतूहलताको साथ व्यग्र प्रतीक्षामा थिए र यो प्रतीक्षा पनि समाप्त भएको छ।
हजुर
यो गीतको बारेमा अब हामी भलाकुसारी गर्नेछौँ आजको बसाइमा। कताबाट सुरु गरौँ सर्वप्रथम कुराकानी?
यता।
हुन्छ
हुन्छ, तपाईँ मोडल पनि हुनुहुन्छ, खेल्नु पनि भएको छ, त्यस्तै गरी आवाज भर्नु भएको छ होइन? यो गीतको बारेमा अलिकति बताइदिनुहोस् दर्शक श्रोताहरूलाई।
हुन त म त्यस्तो राम्रो स्वर छैन, खास मेरो दोहोरी गायिका नै हो। तर यो नक्कले भेनाजु भाग 1 भाग 2बाट अहिले भाग 3 भर्खर पनि अब युट्युब च्यानलमा भर्खर पनि आइसकेको छ विशाल रायमाझी नक्कले भेनाजु युट्युब च्यानलबाट। यसमा चाहिँ मैले यति थोरै अभिनय गर्ने प्रयास गरेकी छु। अलि म पीडित पक्षमा छु, यहाँ साली भेनाको अलिकति लसपसले गर्दाखेरि म चाहिँ घरकी बुढी दिदी अब छोराछोरी 3-4वटा छोराछोरी हुन्छन्,
छोराछोरी पाउँदा
वर्षै पछि पाउने फेरि
वर्षै पछि पाउने। अब म चाहिँ अलिक पीडित पक्षमा अलिकति थोरै अभिनय गर्ने कोसिस गरेकी छु। म त्यस्तो अभिनयकर्ता होइन, त्यही पनि त्यति मिलेको पनि छैन होला, जे जस्तो छ जस्तो भए पनि राम्ररी हेरिदिनु होला भन्न चाहन्छु।
मैले जुटाइदिएँ यो अवसर, मलाई thank you भन्नु।
हजुर, पक्कै पनि एल्नाजी, अनि के हो चाहिँ भेनासँग पुरै लसपसमा तपाईँ जाने त्यसो गर्न मिल्छ?
जाने
साली हौँ नि त, साली हौँ।
भेनाजीले फकाउन खोज्नुहुन्छ, सालीले खासै मानेको त हुन्न। मतलब
भनेपछि दिदीको माया लाग्दैन है,
अब यस्तो नि त भिना चाहिँ पनि त पीडित हुनुहुन्छ नि त, ऊ वर्ष पछि छोराछोरी पाउँदा ठिक्क भेनाले काम गर्दा गर्दा
भेनालाई लिएर गाली गर्न पर्ने भयो त्यसो भए।
त्यही भएर तपाईँले हानिदिनु भएको भेनाजुसँगै।
त्यस्तो टिठ लाएर, भेनाको टिठ लाएर
यो त भएन नि, अति नै भयो होला नि त हो।
होइन, लास्टमा चाहिँ कुरा मिलाएर जे होस् मेलमिलापै भएको छ। लास्टमा चाहिँ अब दिदीको भेनालाई नहेर्ने चाहिँ कुरा भएको छ। अब आइसकेर चाहिँ नक्कले भेनाजु 4मा चाहिँ के हुन्छ हेरौँ ल, भाउ पहिलो जान्छु।
ए भनेपछि कुरा पनि मिलेको छ अन्त्यमा, के कुरामा मिलेको छ दिदी भेना?
यस्तो छ, अब नक्कले भेनाजु 1 2लाई अत्यन्तै माया गर्नुभयो। 1मा चाहिँ हामीले हाम्रो सुरवीर दारीबा त्यसै गरी एल्नालाई प्रस्तुत गरेका थियौँ, जसलाई अत्यन्तै हाम्रो दर्शकले अत्यन्तै मन पराउनु भएको थियो। मैले 2मा चाहिँ हाम्रो जय किसान सरलाई ठुलो पर्दाको हिरो र हाम्रो एल्नालाई राखेको थिएँ, त्यसमा पनि एकदमै मन पराउनु भएको थियो। अहिले चाहिँ मैले स्ट्याटस पनि राखेको थिएँ, अनि कसलाई राख्दा ठिक होला भन्दा धेरैको लगभग त्यही 80% त दारीबालाई नै राख्नुपर्छ, एल्नासित दारीबाकै जम्छ भन्ने कुरा भयो र मैले दारीबालाई लिएको छु यसपालि पनि होइन।
हजुर हजुर।
त्यही वानसँगै जोडेर साली भेनाकै लिएको छु यसपालि पनि। यस्तो छ। अब सुरु सुरुमा अब भेनाले त अब केटो मान्छे नजर लगाइहाल्छ होइन, साली राम्री देखेपछि घैँलातिर मेरी साली कति छिटो हुर्किन्छ भन्दै लोभी नजर लाउँछन्। अनि उसले चाहिँ लर्के भेना मन त पर्थ्यो तर घरैमा छिन् दिदी भन्ने टाइपको यस्तो टाइपको छ।
भनेपछि त तपाईँ
यो गीतको पनि एकदमै प्रतीक्षामा हुनुहुन्थ्यो। मलाई जहिले एसएमएसहरू फोनहरू आइरहेको थियो, कहिले आउँछ कहिले आउँछ, तिज जान लागिसक्यो भन्ने कुरा हुन्थ्यो। हाम्रो चाहिँ अब हाम्रो त्यो अब एडिटर, हाम्रो एडिटरदेखि अब सम्पादनदेखि सबै युज गर्ने हाम्रो राजकुमार सर तिजले गर्दा अलिक व्यस्त व्यस्त हुनुहुन्छ, उहाँले एडिट गर्न पनि टाइम लाग्यो। अब यो चाहिँ अरू हाम्रो ठेल्न बुढी अनि ठेल्न बुढी ठेललाई अत्यन्तै मन पराउनु भयो, तातो मोमो यिनीभन्दा थोरै बजेट अलि बजेट बढी भएको र हाई बजेटको। त्यसपछि फेरि अब एडिट पनि त्यही अनुसार गर्नुपर्ने, त्यही भएर टाइम पनि लाग्यो, 2-4 दिन त एडिटमै लाग्यो, त्यही भएर पनि थोरै ढिला भयो। ढिला भए पनि मैले ल्याइदिएको छु र भर्खरै मात्र यत्रो धेरै समयपछि हेर्न पाइयो, धेरै कुरा आयो विशालले भन्ने यस्ता कमेन्टहरू आइरहेछन् र एकदमै राम्रो कमेन्ट आइरहेछन्, म एकदमै खुसी छु।
हजुर, पक्कै पनि यो परिवार जो रायमाझी परिवारको नामले नेपाली गीत सङ्गीतको क्षेत्रमा यति धेरै चाहिँ परिचित हुनुहुन्छ होइन, कसैको मलाई लाग्छ कसैको विवाह भएको छैन होला, तर विवाहै नभइकन तिन तिनवटा सन्तान जन्माउने अधिकार चाहिँ कसरी पाइयो होला त?
चावडा
चारवटा, अझै चारवटा।
चारवटा। हजुर,
अब त्यो गीत सङ्गीत हो, गीतमा गीतमै सीमित हुन्छ, कथाले माग्यो गीतले माग्यो, त्यही गीतले मागे अनुसार अब त्यस्तै भयो, कथाले मागेपछि।
गीतले मागे कथाले मागे अनुसार भनेपछि रायमाझी परिवारले कथाले मागे अनुसार जुनसुकै ऊ पनि दिन सक्छ है।
हजुर एकदमै हजुर।
दैरहेछ
यो हो नि त लाइन,
कथामा मात्रै हो, रियालिटी होइन।
त्यही त गीतमा, गीत सङ्गीतमा, कथामा।
यो हो नि त लाइन। हुन्छ, यो गीतको बारेमा अलिकति हाम्रो चाहिँ पुतली आमाबाटै सुनौँ नि त अब यसलाई।
कहाँ बोल्छु यो पुतली आमै बोलाउनुहुन्छ
बोल्नु कहाँ बोल्छु, के हो त नि त्यो बोल्न मन यस्तो हुने गर्छु।
बोल्दैन त
ला। अब के भन्दाखेरि भर्खर यो कमेडी क्षेत्रमा नि अब ठेल्नपट्टि ठेल अनि तातो मोमोबाट यसमा स्टार्टिङ भइरहेको छु। अनि मैले अनि दिदीले दाइले गाएको छौँ होइन। त्यसमा चाहिँ मेरो लिपसिङ प्लस पुतली आमै भएर पनि छ, जसमा हाम्रो के अरे अर्जुन
अर्जुन
अर्जुन कुमार पितृबा,
कुमार पितृबुढो र म मेरो कमेडी छ। त्यो बोल्न त अहिले खासै आउन्न क्या। धेरै धेरै धन्यवाद बाबु, यो गोल्डन टिभी लिएर आज हामी रायमाझी परिवारको फ्यामिलीलाई आएको रहेछौँ। धेरै धेरै धन्यवाद छ, सधैँभरि यस्तो माया पाइरहौँ बाबु। यो मेरो भर्खर यो बोली मैले सिक्दैछु, त्यति पर्फेक्ट पनि भएको छैन।
वाउ, हजुर
तपाईँहरूको मायाले पक्कै पनि अगाडि बढ्छु होला।
त्यही पनि ड्रेस नलाइकन उहाँलाई फिलिङ्स आउन्न।
ड्रेस नलाइकन बोल्न पनि आउन्न।
हजुर, पक्कै पनि। अब अर्को कुरा अलिकति रमाइलो कुराकानी पनि गरौँ होइन।
हजुर एकदमै।
यो घरमा चाहिँ पहिला ज्वाइँ भित्र्याउने कि बुहारी भित्राउने त? अब
खै मन त बुहारी नै भित्राउने थियो।
के हो ल तपाईँले खुलाइदिनुहोस् अब।
बुहारी नै हुन्छ होला भाइ, एकदमै चञ्चले छ, बुहारी नै हुन्छ होला एकदमै।
हो, ठोकाएको साथ भन्नुहुन्छ?
भाइले त हामी चारैजनाले नगर्दै ल्याउँछ।
ओ my God, भनेपछि कहिलेसम्ममा तपाईँको म्याडमसँग हामी यसरी सँगै बसेर इन्टरभ्यू लिन पाउँछौँ तपाईँलाई?
मेरो म्याडम होइन, मेरो भाइको,
भाइको कुरा भइरहेछ, भाइको
ए भाइको अझै?
किन यस्तो कुरा गर्नुहुन्छ तपाईँले भाइ भनेको?
ओ my God, हो र।
मेरो भाइ जसलाई चाहिँ यसपालि चाहिँ मैले भाइलाई पनि देखाएको छु टिभीमा।
आयो उहाँ बसेर हेर्न
मैले लिपसिङ दिँदा चाहिँ भाइको साइडमा यसरी हात राखेर दिएको छु र चिनिहाल्नुहुन्छ भाइलाई चाहिँ।
तपाईँहरू सहमत हुनुहुन्छ? हजुर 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 हजुर, तपाईँहरू सहमत हुनुहुन्छ बुहारी भित्राउनेमा?
अब यस्तो अब उनीहरूको खुसीको लागि हुनै पर्यो, नत्र अब जेठी बुहारी चाहिँ भित्राउने मन थियो।
है, कथाले मागे अनुसार त जेठी भित्राउनु पऱ्यो नि त, रायमाझी परिवारले कथाले मागे अनुसार सबै दिन सक्छ भनेपछि।
जेठी बुहारीलाई अझै 4-5 वर्ष वेट गर्नुपर्छ। कथाले मागे अनुसार अब यस्तो कथामा देखिन्छ, अब रियालिटीमा त अब अहिले भर्खरै गीत सङ्गीतमा फड्को मार्दैछु होइन, सबैले एकदमै रुचाइराख्नु भएको छ।
हजुर
यही बेलामा बिहे गर्ने यता त्यता लाग्ने भने त फेरि यता लस भइहालिन्छ नि, माया कम हुन्छ दर्शकको।
हो हो हो, भनेपछि यता दिदीबहिनीमा तिनजना दिदीबहिनीमा चाहिँ
यता पनि अब यता कान्छीबाटै हुन्छ होला,
ओ my God, के हो यस्तो?
हुन्न। कान्छी मलाई हेर्छु उता होइन, तर हुन्न, मैले बिहा गर्दिनँ।
हो र,
हो र,
भनेपछि दिदीको मानहानि हुँदैन,
बिहा गरिहाल्यौँ भने पनि हाम्रो एचडी त्यसै गरी हाम्रो गोल्डन टिभीलाई चाहिँ एकदमै निड पाउँछ।
अब मैले बिहामा निम्तो गर्छु।
निम्तो गर्नुहुन्छ, भोज खान पाइने भयो भने चाहिँ
अब हामीले गीत निकाल्दा उठ्दाखेरि त हजुरहरूले यत्रो सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ अनि पक्कै पनि बिहामा त झन् भव्य हुन्छ।
बिहेमा पनि यस्तै जम्मा भएर गरौँला नि।
पक्कै पनि बेग्लै प्रतीक्षामा छौँ हामी दर्शक श्रोता सहित। अनि भनेपछि कान्छी सहमत नै हुनुहुन्छ तपाईँहरू, होइन त? सहमतिमै कान्छीलाई दिएको हो यो? ल ठिक छ।
होइन आफ्नो इच्छा अनुसार।
कसैले उहाँहरूले दिन मलाई कसैले लानु मन भए पो तल कमेन्ट गरिदिनु होला।
अब
ओ my God, है हुन्छ, निकै रमाइलो कुराकानी भइरहेको छ। अब भने यो गीत हामी दर्शक श्रोतालाई सुनाउनेछौँ एकमुष्ट सबैजनाको आवाज।
यताबाट सुरु गरौँ।
एक मिनट,
यो चाहिँ फर्स्ट टाइम, अहिलेसम्म धेरै इन्टरभ्यू दिइयो होइन, अहिलेसम्म नक्कले भेनाजु गएकै छैन।
होइन यताबाट तिनीहरूलाई बिगाडिकन
थ्री चाहिँ यो
हामीले गएको छैन यो अहिलेसम्म।
गाउन पनि यहाँ सकिन्छ कि नै,
सस्पेन्स भनेर राखेको, आज फर्स्टमा हजुरहरू पढ्नुभयो होइन।
फर्स्ट टाइम गोल्डन टिभी र एसडी अफिसियल टिभीमा।
ल पहिला कोरसबाट गाउँछु।
हुन्छ।
हे केटी राम्रो साडीमा, केटा राम्रो
तलबाट
केटा राम्रो
जुङ्गादारीमा, केटी राम्रो साडीमा, केटा राम्रो जुङ्गादारीमा, हे
काटी काटी
होइन त्यो भन्दैन, सुरु गर्छु। हे जुल्पी काट्ने मिलाई मिलाई दारी काट्ने खुर्की, जुल्पी काट्ने मिलाई मिलाई दारी काट्ने खुर्की, घैला जत्री मेरी साली कति छिटो हुर्की गई गयो,
शब्द आउँदैन, पहिलो मात्र आउँछ।
सर
ए गई गयो मेरो छड्के नजर लर्के सालीमा, गई गयो मेरो छड्के नजर लर्के सालीमा, ए गई गयो मेरो छड्के नजर लर्के सालीमा, हो लर्के सालीमा।
चिच्याउनु के
हामी ट्राई गरौँ, हामी दिदीले गाउँछौँ है।
मैले नि गाउँछु भयो।
हो हो
हे घरमा दिदी सुत्केरी छिन् वर्षै पछि पाउने, सुत्केरी छिन् वर्षै पछि पाउने, हाम्रो भेना नकचरो मेरै पछि लाउने, गई गयो गई गयो मेरो छड्के नजर लर्के भेनामा, गई गयो मेरो छड्के नजर लर्के भेनामा, गई गयो मेरो छड्के नजर लर्के भेनामा, हो लर्के भेनामा।
घरमा दिदी हाम्रो भेना
ए केटा राम्रो,
हे केटा राम्रो दारीमा, केटी राम्रो चट्ट साडीमा, केटा राम्रो दारीमा, केटी राम्रो चट्ट साडीमा।
केटा राम्रो,
Thank you.
हामीले फर्स्ट टाइमै गायौँ, कुनै पनि अहिलेसम्म मिडियामा पनि गएको थिएनौँ।
हजुर।
अझै हामीले चाहिँ गाएको, मैले चाहिँ आफै शब्द सिर्जना गरेको शब्द मलाई पनि अझै पुरै शब्द मलाई पनि थाहा छैन, अझै पुरै गीत सुन्नुपर्छ।
सङ्गीत चाहिँ मेरो
भाइको सब सङ्गीत मेरो शब्द हो, पुरै शब्द अझै मलाई पनि थाहा छैन, हेर्नै पर्छ। पुरै भिडियो अझै मैले नै हेर्न पाएको छैन।
भनेपछि शब्द, सङ्गीत, स्वरदेखि मोडलिङ सबै आफै भनेपछि त सिङ्गो इन्डस्ट्री एक्लै निल्न खोज्नु भयो रायमाझी परिवारले।
सबै आफै पुरै रायमाझी परिवार, एकदम रायमाझी परिवार अब यति ठुलो छौँ। अझै यो भिडियोमा त अझ हामी 4 बहिनीलाई मात्र होइन, 5 बहिना 6 बहिना त्यति मात्र नभएर अब छोराछोरीसम्म पनि देख्न पाउनुहुन्छ।
हाम्रो घरका अझै अरूहरूलाई पनि देख्नुहुन्छ।
भन्टाङ घुन्टुङ त सबै दिदीका छोराछोरीहरू।
एउटा सानो एउटा बाल कलाकार पनि हुनुहुन्छ जो
हजुर।
बहिनी हुनुहुन्छ, बहिनी
केटा मान्छे केटी भएर नाच्ने बहिनी भएर खेल्नु भएको छ। मेरो आफ्नै बहिनीको छोरा, दारीबाको छोरा, मेरो त्यो कथा अनुसार मेरो छोरी
दारीबाको छोरोलाई छोरी गराएर खेलाएको।
छोरो
छोरी छोरो हो, छोरी भएर नाच्नु भएको छ। त्यसमा
यस्तो छ कि अब एलिनाले चाहिँ अब यो तिजको केटीको प्रोग्राम केटालाई इन्ट्री छैन भन्छ होइन, त्यहाँ चाहिँ ठ्याक्क दारीबाले सुन्नुहुन्छ होइन। त्यसपछि फेरि दारीबा हिँड्ने बेला चाहिँ छोरो पनि पछि लाग्छ, त्यसपछि फेरि छोरो मान्छेलाई इन्ट्री नभएपछि दारीबा पनि छोरी, त्यसपछि फेरि छोरो
छोरोलाई
आफ्नो छोरालाई नि छोरी
पनि आफ्नो छोरोलाई पनि
पनि छोरी
बनाएर त्यहाँ जानुहुन्छ।
छोरी गराएर त्यहाँ इन्ट्री हुन्छ क्या।
कुर्ता सुरुवाल लगाइदिएर नक्कली कपाल लगाइदिएर
एकचोटि भिडियो हेर्नुभयो भने सबै थाहा पाइहाल्नुहुन्छ।
भर्खरै मात्र अब भिडियो आएको अझै 1 घन्टा नि भएको छैन, आज शुक्रबार होइन, भर्खरै मात्र आएको छ। जहाँसम्म राम्रै हुन्छ, राम्रैले लगभग 15-20 मिनटमै 3000ले हेर्नु भएको थियो, अघि भर्खरै मैले हेरेर आएको थिएँ।
पक्कै पनि, पक्कै पनि। भनेपछि यो भिडियोमा साली भेनाको लसोस पनि दर्शक श्रोताले हेर्न पाउनेछन् होइन त?
हुन त अब यस्तो साली आदि घरवाले
लस पोस
हजुर।
भेनाको भन्छन् होइन, त्यही भएर अब त्यस्तो त गीतमा मात्रै साली भेना जिस्कने गीतहरू त कति हुन्छन् होइन, त्यो गीतमा मात्रै त्यस्तो
भनाइ मात्र।
भनेपछि यति बेला चाहिँ भेनालाई एकदम धेरै मिस गर्नु भएको छ होला तपाईँले, नजाति भनिदिनुहोस्।
भेनालाई भेना
भेनाको दारी त सम्झेर
हो। तर हामी सबैले यति बेला दारीबा सुरवीर पण्डित आदरणीय एकदमै अब ठुलो कलाकार हुनुहुन्छ, उहाँलाई हामी सबैले मिस गरेछौँ एकदमै।
एकदमै मिलनसार।
सालीले चाहिँ कतिको मिस गर्नु भएको छ त?
म त आफ्नै भेना गर्नै पर्यो नि।
ओ my God है। अलिकति प्रसङ्गवश कुराकानी पनि गरौँ। योभन्दा अगाडिको तपाईँको नक्कली भेनाजु अलिकति विवादित पनि बनेको थियो होइन?
नक्कले भिनाजु 2
हजुर, टु अलिक नक्कली भेनाजु त्यो अलिकति विवादित पनि बनेको थियो, एउटा संयोगवश भनौँ या चाहिँ नि के कारणले गर्दा यो विवादित बनेको थियो होइन? अब नक्कली भेनाजु 3 त विवादित हुँदैन होला नि, यो प्रश्न मैले।
अब खै
हुँदैन। अब यस्तो छ, हामी नक्कले भेनाजु 2 चाहिँ अब पुरानो गीत गाएका थियौँ होइन, कसैले रेकर्ड नगरेको त्यही पनि अब त्यो चाहिँ अब त्यस्तै भयो, त्यो सिद्धियो होइन। नक्कले भेनाजु 3 चाहिँ हाम्रै सिर्जना छ होइन, यसमा चाहिँ कसैले यसरी आँखा देखायो भने पनि खत्तम हो।
अधिकार जमाउने हक छैन यहाँ।
तपाईँहरूमा चाहिँ अब यो कुरा बोल्दै गर्दा एउटा प्रश्न चिन्ह पनि अगाडि खडा छ नि, थाहा छ के प्रश्न चिन्ह?
भन्नुहोस् न,
के प्रश्न छ?
भन्नुहोस् न,
प्रश्न चिन्ह भन्नाले अब त्यो पुरानोतिर नफर्क्यौँ कि अब हाम्रो नयाँ नक्कले भेनाजु 2लाई छोडेर 3 ल्याइसकेका छौँ होइन, नयाँ जोस
त्यही पनि यहाँको प्रश्न के हो सुनौँ न,
चिन्ह के हो त्यही त भन्नु न।
जाँगरसित अगाडि आइसकेका छौँ।
प्रश्न के हो सुनौँ न।
उहाँको प्रश्न मैले बुझिसकेँ कि त्यही हो
त्यो कसरी मिले भन्नुहुन्छ होला कि त्यही हो।
हजुर, फेरि कसैले कपी गरेर फेरि माफी माग्यो भने फेरि दिनुहुन्छ त माफी?
त्यो चाहिँ अब पुरा
अब यो गीतलाई चाहिँ दिन्नौँ,
त्यो अब
त्यो गीतमा दिनुहुन्न।
यो गीतलाई दिन्नौँ, यो गीतलाई माफी
भनेपछि टूमा किन माफी भयो त?
होइन, कस्तो भन्दाखेरि अब त्यो
मागेँ जे
पहिलोचोटि त जसले पनि माफी पाइहाल्छ, दोस्रो तेस्रोचोटि दोहोरिने हो नि त।
पहिलोचोटि हो होइन, हामीले हाम्रो गीत त त्यस्तो कपी भएको फर्स्ट टाइम हो। अनि अर्को कारण चाहिँ अब पुष्कल दाई अलि अग्रज, अनि उहाँले सरी मागिसकेपछि हामी अब भोलि बिहान हामी पनि अब यही बाटोमा हिँड्दा हिँड्दा कतै ठोकिन सक्छौँ होइन अन्जानमा, त्यही भएर चाहिँ एकचोटि जसले पनि त्यो सरी भनिसकेपछि माफी गरिदिनै पर्ने हुन्छ।
हो
हजुर।
अब हामीले त्यो जानिसक्यौँ, भोगिसक्यौँ, भोलिको दिन चाहिँ हामीलाई अब त्यही फेरि दोहोरियो भने हामीले फेरि माफी दिन त्यो सुहाउँदैन होइन। हामीले चाहिँ भोलि अब भोलिको दिन अब त्यस्तो पऱ्यो भने अब त्यही अनुसार हामी जानेछौँ।
ओहो, पक्कै पनि एकपछि अर्को गर्दै इन्डस्ट्रीमा हिट गीतहरू दिइराख्नु भएको छ, भिडियोहरू आइरहेको छ। अब नक्कली भेनाजु 4 पनि त ल्याउनु पर्ने तपाईँहरूमा बाध्यता हुनसक्छ होइन, दर्शक श्रोताको माग हुनसक्छ। यो चाहिँ कहिलेसम्ममा आउला, के सोच्नु भएको छ?
कुन चाहिँ नक्कली 4 त अर्को
नक्कली भेनाजु 4
अर्जुन दा बोलाउँ
तिजमा 100%।
अर्को तिजमा आउँछ,
अर्को सालमा 100% हो।
तिजमा त मैले अब जतिवटा तिज गर्छु होइन, तिज गीत गर्छु नि, मेरो चाहिँ यही भाग बढ्दै बढ्दै नै जान्छ कि नक्कले
हाम्रो त्यत्तिकै भाग बढ्दै बढ्दै जान्छ।
भनेपछि एउटा इतिहासै बन्ला नि त।
भेनाजु 1 एकदमै यस्तो छ। मलाई अब विशाल रायमाझी भनेर नक्कले भेनाजु भनेर चिनाएको, यो दोहोरी क्षेत्रमा चिनाएको नै मलाई नक्कले भेनाजुले हो।
उहाँलाई मात्र होइन मलाई पनि हो।
मलाई मात्र होइन, हाम्रो एलिना, हरिमा दिदी, मेरो हामी तिनैजनाको स्ट्याटस बनेकै नक्कले भेनाजुबाट
मलाई चाहिँ कस्तो भन्दा अब यो क्षेत्रमा आउन अब सुरु सुरुका दिनहरूमा एकदमै गाह्रो हुन्थ्यो होइन, नचिनेको मान्छे हुन्थ्यो भने यो गीत खेलिसकेपछि मलाई कसैले पनि अब यसलाई खेलाउनु पऱ्यो होइन त्यस्तो त ऊ गर्न सिफारिस कसैले पनि गर्न त्यस्तो जरुरी भएन कि यो गीत गरिसकेपछि होइन एकदमै।
भनेपछि यही गीतबाट तपाईँले चाहिँ नि म्युजिक भिडियो हुँदै फिल्मसम्म तपाईँले पुग्नु भयो।
हजुर, मेरो सबभन्दा मलाई एल्ना भनेर चिनाउने गीतै नक्कले भेनाजु 1।
हो।
भनेपछि यो परिवार यति मजाले कुराकानी गरिराख्दाखेरि धेरै दर्शक श्रोताले आरिस डाहा पनि गर्नुहुन्छ होला कि एकै परिवार गायक मोडल तपाईँको सबै कुराहरू मिलिसकेपछि त
धेरै कमेन्टहरू मैले देखिरहेको हुन्छु, फ्यामिली होस् त रायमाझीको जस्तो होस्, दाजुभाइ हाम्रो त झगडा मात्रै गर्छन् भन्ने टाइपको पनि लेख्नुहुन्छ।
रिस्टा
सबैले चाहिँ एकदमै हामी यस्तै मिलेर अगाडि बढ्नु होला होइन। दाजु
छुच्ची चाहिँ को छुच्ची त यति चारजना मध्ये को छुच्ची? ओ my God, तपाईँ हेर्दा त साह्रै मायालु जस्तो देखिनुहुन्छ, कसरी छुच्चिनु भयो?
छैन, सबै परिआएको खण्डमा सबै ठिक छ,
मायालु नि छु।
मायालु पनि हुन्छ हो? अलिकति मजाक गर्ने रमाइलो चाहिँ को हुनुहुन्छ त?
सबै उस्तै हो,
खै उस्तै सबै उस्तै उस्तै
सबै उस्तै।
पाल परेमा
बराबर।
धेरै रिसाउने को त भनेपछि?
सबै हो। ऊ धेरै रिसाउनु त दिदी हो,
ओ my God,
अलि अस्ति नै कहाँनिर दिदीले मलाई भन्दिनँ थियो, आज दिदी पर्न।
फकाउनै गाह्रो पर्ला नि त भनेपछि।
होइन म त रिसाउँछु, अब यस्तो सबै भाइ बहिनी पनि हो नि, त्यही भएर हरेक कुरा अब
दिदी रिसाउनुहुन्छ। अनि फेरि हामीले अब दिदीलाई बुझिसक्यौँ कि पहिला पहिला साना त रिस उठ्थ्यो, हामी पनि एक दुई दिन बोल्थेनौँ होइन। अहिले चाहिँ अब दिदीलाई बुझिसक्यौँ, दिदी अब घरको धुरी खाँबो पनि हो होइन। दिदी रिसाउनु हो भने पनि हामी हाँसिरहेको छौँ, एकछिनमा उहाँ कराउँदा कराउँदै हाँस्नुहुन्छ
भनेपछि ल एक अर्काको पोल खोल्नु पर्दाखेरि अब रायमाझी परिवारको यानि तपाईँको पर्सनल कुरा
मेरो पोल खोलिसक्यो, अब रिसाउने भनेर अब यहाँहरूको अब
मेरो त केही छैन।
अहिलेसम्म मिडियामा नआएको है।
होइन। आफू आफै खोल्ने हो र आफ्नो पोल।
कान्छीले माइलीको खोलिदिने, माइलीले जेठीको खोलिदिने, त्यस्तै हो।
मान्छेले माइलीको
यसले त मेरो जति पनि यसले त 10वटा
के छन्
त्यस्तो खोल्नै पर्ने पोल त खै
पोल खोलिदिनु भने खोलिदिनु,
अस्ति के
छैन खासै,
के पनि छैन,
गर्नु
यसले त 10वटा अहिले
अस्ति के गर्नु अरे मैले भनिदिन्छु भनेर, अब इन्टरभ्यू दिँदा भनिदिन्छु अनि थिएँ नि मैले के गर्नु आएको तपाईँले
के आइलाग्यो यस्तो फेरि बिर्सेको अवस्था हो।
छैन, त्यस्तो पोल त अब बताएर
अहिले त हराइसक्यो, सकियो, छैन।
छैन के
बताइसाध्य नि हुन्न। अब धेरै इन्टरभ्यूमा सबै एउटै कुरा के बताइरहने होइन, तिनै हुन्, पुरानै हुन्।
हुन्छ, यो निकै नै महत्त्वपूर्ण समय दिनुभयो बिजी व्यस्तताको बावजुद यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै यो साङ्गीतिक पदमा तपाईँहरूको कोसेलीहरू आइ नै रहोस् र आम दर्शक श्रोताको यसरी नै माया सपोर्ट पाइ नै रहनु होला। हुन्छ, जाँदा जाँदै एउटा अर्को मिठो गीत सुन्नेछौँ तपाईँहरूबाट, त्यसपछि हामी बिदा हुनेछौँ।
हे यति बेला यति गीत गाउन मन लाग्यो, यति बेला यति गीत गाउन मन लाग्यो, लर्के भेना आजबाट युट्युबमा आयो, गई गयो गई गयो मेरो छड्के नजर लर्के भेनामा, गई गयो मेरो छड्के नजर लर्के भेना, हाय गई गयो मेरो छड्के नजर लर्के भेनामा, हो लर्के भेनामा।
यति बेला यति गीत मन ए
हे हजुरलाई धेरै माया नक्कलेले गर्छ, हजुरलाई धेरै माया नक्कलेले गर्छ, हेरेर मात्रै हुन्न हजुर सेयर गर्न पर्छ।
सेयर गरिदिन पर्छ।
गई गयो ए गई गयो मेरो छड्के नजर लर्के सालीमा, ए गई गयो मेरो छड्के नजर लर्के सालीमा, ए गई गयो मेरो छड्के नजर लर्के सालीमा, हो लर्के सालीमा।
गई गयो मेरो लड्के
ए केटी राम्रो
हजुरको नाम के?
केटा राम्रो दारीमा केटी राम्रो चट्ट हेर्नु यहाँ
अनुप
हे यति बेला मेरो नजर कता कता गैछ, यति बेला छड्के नजर कता कता गैछ, लर्के भेना भन्दा राम्रो यो अनुप रहेछ, गई गयो गई गयो मेरो छड्के नजर लर्के भेनामा, गई गयो मेरो छड्के नजर लर्के भेना, हाय गई गयो मेरो छड्के नजर लर्के भेनामा, हो लर्के भेनामा।
वाह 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 ए
हे केटा राम्रो दारीमा, अनुप साडीमा, अनुप
केटी राम्रो चट्ट साडीमा,
ऊ चट्ट साडीमा।
राम्रो दारीमा, केटी राम्रो चट्ट साडीमा।
Thank you, ल thank you.
Thank you, धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार। हामी यही कामना गर्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, thank you so much र धेरै धेरै धन्यवाद।
अन्तिममा म बोल्न
Thank you so
एकदमै धन्यवाद, विशेष विशेष हजुरलाई धन्यवाद।
चाहन्छु
त्यसै गरी यो दुवैवटा टिभी हेरेर बस्नुहुने गोल्डन टिभी, त्यसै गरी के अरे
SK official TV,
SK.
SK official TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै रायमाझी परिवार, हाम्रो क्विन रोदी, हाम्रो गीत सङ्गीतलाई जति माया गर्नुभएको छ, अहिले पछिल्लो क्रममा एकदम फलो गर्नुभएको छ, एकदम धेरै माया गर्नुभएको छ।
SK होइन एसके।
यस्तै माया हामीप्रतिको तपाईँहरूप्रति नघटोस्। भोलिका दिनमा अझै अझै मिठा मिठा गीत सङ्गीतहरू ल्याउने प्रयास गर्छौँ। हामीमा भएको कमी कमजोरी पनि सुधार्नेछौँ। सुझाव, प्रतिक्रिया, सल्लाहहरू पनि दिँदै गर्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला। हामीलाई माया गर्दै गर्नुहोला भन्न चाहन्छु। नमस्ते।
हुन्छ, सबैजनालाई एकमुष्ट नमस्कार अनि धेरै धेरै धन्यवाद।
मेरो कुरा चाहिँ के भने अब सबैको गुनासो एउटा थियो कि अब चारै बहिनीलाई एकैचोटि देख्न कहिले पाइन्छ भन्ने होइन।
मैले
पहिला 1 2मा चाहिँ एकचोटि दिदी बाहिर हुनुहुन्थ्यो प्रोग्राममा र एउटामा जोडिन पाउनु भएन, कहिले दिदी जोडिन
हजुर
होइन, म छुटेको छु दुइटै,
नपाउने, कहिले शर्मिला बाहिर प्रोग्राममा हुने र जोडिन नपाउने। यसपालि चाहिँ दिदी बहिनीले गएको छ, मैले गएको छु भने बहिनी नाचेको छ। यसपालि चाहिँ हाम्रो रायमाझी फ्यामिली पुरै दिएका छौँ होइन।
अनि चारवटै अहिले चाहिँ।
हजुर,
एकदमै तपाईँहरूले प्रतीक्षा पनि धेरै गर्नुभयो, त्यो धेरै कुरा आए, त्यसको लागि एकदम क्षमा चाहन्छु होइन। र यो गीत नक्कले भेनाजु 3 लर्के भेना एकचोटि हेरिसकेपछि विशाल रायमाझी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। एकचोटि हेरिसकेपछि जतिले हेर्नुहुन्छ सबैले धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भने अब यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो फेरि पनि नमस्ते। अब आज भर्खरै रिलिज भयो लर्के भेनाजु नक्कले भेनाजु 3। एकदमै आशावादी छौँ हामी, एकदमै माया गरिदिनु होला भन्ने त्यो मायाको अपेक्षामा छौँ हामी। एकदम माया गरिदिनुहुन्छ भन्ने हामीलाई लागिरहेछ र गरिदिनुहुन्छ पनि। हिजोका दिन एकदमै धेरै माया गर्नुभएको छ। अनि त्यसै गरी आजै मेरो अर्को हिरो नम्बर 1 को मुभीको गीत रिलिज भएको छ, त्यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी असोज 3 गते अल नेपाल रिलिज हुँदैछ मेरो नयाँ मुभी हिरो नम्बर 1, त्यसलाई एकदम माया गरिदिनु होला।
भन्न चाहन्छु। Thank you so much. त्यस्तै गरी आजभोलि त हामीले अब गीत भन्दा भन्दा आजभोलि भन्नै बिर्सिसक्यौँ। टाइम मिल्छ भने क्विन रोदीमा सम्झेर
दरबार मार्ग
यस
क्विन रोदी
कुइनरोधी।
प्लिज।
एकचोटि हेर्न आइदिनु होला।
अनि जाँदा जाँदै चाहिँ हाम्रो नेपाली सम्पूर्ण देश तथा विदेशमा रहने नेपालीहरूमा आउँदै गरेको 2076 सालको तिजको एकदमै शुभकामना पनि दिन चाहन्छु।
म पनि अब मेरो पनि सबै भइहाल्यो होइन, यताउताबाट भन्नुभयो, अब कपी पेस्टै हो,
कपी पेस्ट
हजुर।
तर कानुन नलागोस्।
Oh my God.
अनि चाहिँ thank you so much. यो गीतलाई एकदमै माया गरिदिनु होला, अगाडिको गीतलाई जस्तै यसलाई पनि धेरै माया गरिदिनु होला। अनि मलाई फेसबुकमा लाइक गर्नुहोला, फलो गर्नुहोला, पेजमा पनि लाइक गरिदिनु होला भन्न चाहन्छु।
मलाई फेसबुकमा फलो गर्नु होला।
मैले
फेसबुकमा मात्रै रियल लाइफमा चाहिँ फलो नगर्ने?
रियल लाइफमा त एकदमै गर्नु भएको छ, उहाँले गरेरै हामी यो ठाउँमा छौँ
Oh my God है।
गरिसक्नुभयो।
आज।
हो, पक्कै पनि। हस्, thank you, नमस्कार।
Thank you so much.
धन्यवाद।